वैदेशिक रोजगारीमा जाने कामदारहरूमध्ये झण्डै 75% अदक्ष छन्। औसतमा एक कामदारले मासिक 30,000 रेमिट्यान्स पठाउने गरेको अध्ययनले देखाएको छ। आर्थिक सर्वेक्षणका अनुसार 74.5% अदक्ष, 1.5% दक्ष र 24% अर्धदक्ष कामदार वैदेशिक रोजगारीमा जाने गरेका छन्। सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको दक्षता वृद्धि गरेर पठाउने तयारी गरेको हो। सिप सिकेर जाँदा उनीहरूको औसत कमाई दोब्बर हुन्छ। वैदेशिक रोजगारीमा जाने अदक्ष कामदारले अहिले मासिक 30,000को हाराहारीमा मात्र कमाई गर्दै आएका छन्। वैदेशिक रोजगारीमा जाने अधिकांश कामदार अदक्ष रहेकाले दक्ष बनाएर पठाउने सरकारको तयारी छ। सरकारले आउने आर्थिक वर्षदेखि तालिम लिएका कामदारलाई मात्रै श्रम स्वीकृति दिने तयारी गर्न लागेको छ। वैदेशिक रोजगारीमा जाने कामदारले 160 कार्यघण्टा सिपमूलक तालिम अनिवार्य लिनुपर्ने बाध्यकारी व्यवस्था गर्ने सरकारको तयारी छ। सरकारले गत असार 15 गतेदेखि नै उक्त व्यवस्था सुरु गर्ने भने पनि आवश्यक तयारी नपुगेका कारण हाललाई उक्त व्यवस्था रोकिएको विभागले जनाएको छ। विभागका अनुसार हालसम्म 43,65,415 युवा वैदेशिक रोजगारीमा गएका छन्। संस्थागत रूपमा 110 देशमा खुला गरिएको छ भने व्यक्तिगत रूपमा 167 देशमा काम खोज्दै नेपाली वैदेशिक रोजगारीमा जाने गरेका छन्। सबभन्दा धेरै कामदार जाने मुलुकमा कतार, साउदी, संयुक्त अरब इमिरेट्स हुन्। विभागका अनुसार 2074 र 75मा 3,61,941 जना युवा वैदेशिक रोजगारीमा पुगेका थिए। चालु आर्थिक वर्षको पहिलो 11 महिनामा 2,35,545 जना वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगारीमा जानेको संख्यासँगै रेमिट्यान्स कम हुँदा सही सदुपयोग हुन सकेको छैन। कामदार रोजगारीमा जाँदा थोरै कमाई हुने तथा जोखिम बढी हुने भएकाले सरकारले तालिम दिएर मात्रै कामदार पठाउने योजना अघि सारेको हो। न्यूनतम एक महिना तालिम लिएको मात्रै विदेश जान पाउने गरी नीतिगत व्यवस्था गर्न लागि छ। तालिम प्रदान गर्न सरकारले वैदेशिक रोजगारमूलक नीतिगत व्यवस्था गर्न लागिरहेको छ। तालिम प्रदान गर्न सरकारले वैदेशिक रोजगारमूलक सिप विकास तालिम सञ्चालन कार्यविधि बनाएको छ। उक्त कार्यविधिका आधारमा तालिम प्रदायक संस्था छनौट गर्ने सरकारले गृह कार्य अघि बढाएको छ।